Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले भदौ 1 गतेबाट विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भदौ 1 देखि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको जानकारी सरकारका प्रवक्ता मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। विद्यालय परिसरमा क्वारेन्टाइन र आइसोलेसन कक्ष राख्न नपाइने भन्दै देशभरका विद्यालय सञ्चालनका लागि योग्य बनाउने बारे समेत निर्णय भएको बताएका छन्। उनले भने, विद्यालय परिसरमा क्वारेन्टाइन र आइसोलेसन कक्ष सञ्चालन गर्न पाइने छैन। विद्यालयहरू खाली गरी नर्मलीकरण गरी अध्यापन योग्य बनाउनुपर्छ। विद्यालय नर्मलीकरणको कार्य ढाँचा बनाउन शिक्षा मन्त्रालयलाई जिम्मेवारी दिएको र साउनभर शिक्षकहरूलाई विद्यालय पुगिसक्न निर्देशन दिएको छ। सरकारले 1 भदौबाट लागू गर्ने गरी विद्यालय सञ्चालनको कार्यविधि तयार गरिरहँदा सरकारका प्रवक्ता डाक्टर खतिवड़ाको पछिल्लो भनाई सार्वजनिक भएको हो। 1 भदौबाट विद्यालय भर्ना सुरु गरिएको जानकारी दिइसकेको छ। कोरोना भाइरसको जोखिमलाई दृष्टिगत गरी लकडाउन अगावै 5 भदौबाट सरकारले विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। पछिल्लो समय अनलाइन कक्षा सञ्चालनको कार्यविधि बनाएर काम गरिरहेको 1 भदौमा भने भर्ना गरेर सञ्चालन गर्न लागि जनाइएको छ।